गेस्टले देख्दाखेरि नराम्रो, त्यसका बाजे टोयलेट पेपर कसले हेरेर बस्छ। तेरे नाम ला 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 ला। नेपाली हो नि, ढुङ्गाले नमाडेसम्म त मैलो गएको जस्तै लाग्दैन हैन। ओ my God, मैले त नछोपिकनै पो पानी हाल्दै त हौ। Hello hello, welcome back again, welcome back again in my mama's vlog. आज चाहिँ ममा र छोरी चाहिँ लसुन रोप्ने हस्। छोरीलाई अनि धेरै त्यहाँ पानी हाल्नलाई हुन्छ नि त हैन, पानी हाल्न कन्टेन्ट हुन्छ तिमीलाई। Hello, welcome to my mama's vlog again. आज हामी के गर्ने त? आज हामी लसुन रोप्ने, किनभने लसुनमा चाहिँ धेरै नै के भन्छ आफै उम्रिसक्यो, राखेकै ठाउँमा आफै उम्रिसक्यो। अनि this days one of the favorite part is watering the garlic. Yes, watering the garlic. You love garlic? Oh mate, you love the garlic. Okay, अनि गार्लिकको लसुनको हालखबर चाहिँ के, हालत कस्तो छ भने चाहिँ हेर्नुहोस्, यस्तो भएको छ, पुरै राखेको ठाउँमा उम्रिसक्यो पुरै पुरै। त्यही भएर बिचराहरूलाई माटोको के भन्छ दर्शन गराइदिउँ भनेर हो है त। अनि यता बाहिर आएपछि चाहिँ उसको काम हो, मुनि हेर्ने मात्र हो। यो चाहिँ अस्ति रोपेको लसुन यत्रो लामो लामो भएको छ, अस्ति पानी हालेको। अनि यो सबै चाहिँ अब हामीले खुर्सानी रोप्न भनेर ल्याएको थियो बाल्टिनहरू, तर हामीले यसपालि रोपेनौँ। सो अब यो सबै खालीमा चाहिँ लसुनै रोपिदिने। उम्रे भने उम्रिन्छ, नउम्रे भने उम्रिँदैन। मेरो छोरीलाई जस बिहान बिहान दिउँसो जति बेला भए पनि पानी हाल्नलाई चाहिँ यहाँनिर निकाल्नलाई चाहिँ गर्नु पर्यो भनेर हो है त। हस्, अब लसुन रोप्ने है त। उसलाई देखाउनु परिहाल्यो, बाहिर हावा चलेको छ। ओ my God, my squat चाहिँ डरै गरी भयो, सुमो रेस्लर जसरी स्क्वाड। यो लसुन यसरी रोप्ने थाहा भयो। तिमीलाई नितार्यो, के गर्ने त, तिमी मान्दैनौ त। तिमी एक ठाउँमा बसेको भए त फेरि त्यहाँ तिमीलाई राख्यो भने त तिमीले देख्दै देख्दैन। अब तिमीले रोप्ने त अँ गरेको, यसरी रोप्ने हो। हेर छोरी, एकचोटि ममाले आलु उल्टो रोपेको थियो, तर यो पालि लसुन भने सुल्टो एकैचोटि दुई तिनवटा। अब चल्यो हावा। हेर न यहाँ, हेर हेर, तिम्रो लागि गरिरहेको छु यो सबै। आयो नुनु नुनु माटो। ल यति भएछ, यो तिनवटा लामो लामोमा अनि यो तिनवटा गोलोमा सक्यो। हावा चलेछ हावा। अब पानी हालिदिने ल, पानी तिम्रो फेभरेट अब पानी हालिदिने हस्। This is called watering. Oh my God, मैले त नछोपिकनै पो पानी हाल्दै त हौ। यिनीहरू त हल्का छोप्नु पर्यो नि त छोरी। ओहो, क्या सिकाएगा रे तू अपनी बेटी को। ममा अलि मतिर टिचर परेन छोरी। रोपिसकेपछि यसरी छोप्नुपर्छ, तर यसको अलरेडी टुसा उम्रेको छ, सो छोप्नलाई हल्का मम्मीले पनि नछौ न नछौ, पानी हाले हाले गर्नुपर्ने। अब अर्को पालि छोरीले पानी हाल्ने हस्।
अहिले छोरीले पानी हाल्ने, त्यसको पात टिपेर पछि छोइला खानुपर्छ छोरी, छोइला। ओके, छोइलाको लागि लसुन, छोइलाको लागि लसुन। त्यस्तो जाबो लसुन त कति खाने कति खाने। अब छोरीको चाहिँ न्याप टाइम भएको छ। उसले चाहिँ अघि माम खाइसक्यो। माम खाएर चाहिँ हामीले लसुन रोप्न गएको हो है। अनि आज तिम्रो नुहाउने प्लान पनि छ, त्यही भएर पहिला सुत अनि उठ अनि नुहाइ नुहाइ गर्ने। ओके छोरी, जति बेला टिभी हेर्नु पर्ने। छोरी सुत्यो अनि यो टाँस्न जानु पर्यो भनेको साथीहरू, यसको दुईटा हुनुपर्ने, चारवटा हुनुपर्ने, यस्तो जम्मा तिनवटा छ। एउटा छोरीले कहाँ गायब पारिदियो, कहाँ गायब पारिदियो। अब यो नगर्ने भयो, म अहिले भेटाएपछि मात्र टाँस्छु। खोज्नु त खोजेको भेटेन। अनि अहिले सुतिरहेको बेलामा धेरै कान्द्रा कुन्द्रा गर्नु भएन, त्यही भएर अब म यो टोइलेटमा नयाँ ओछ्याउँछु। मेरो टोइलेटको हालत यस्तो भइरहेको छ, मलाई यो चेन्ज गर्न मन लागिरहेको थियो, त्यही भएर हेर्नुहोला मेरो टोइलेट पनि हेर्नुहोस् आज, जहाँ म मूत्र विसर्जन र के भन्छ दिशालाई के भन्छ त्यो पनि विसर्जन गर्छु यहाँ। हेर्नुहोस् त कस्तो टल्केको भुइँ। अनि मैले चाहिँ त्यो फालिदिने निर्णय गरेँ, किनभने त्यहाँ कपालहरू अड्किरहेको रहेछ। अनि अब यहाँ रिफिल गर्छु, टोयलेट पेपर रोलर गर्छु एकचोटि, अनि त्यो टोयलेट ब्रस पनि सफा गर्छु त्यो टोयलेट म्याटसँगै। यति हो। यो चाहिँ पहेँलो दाग हटाउनको लागि चाहिँ हल्का त्यहाँ पहेँलो दाग भइरहेको थियो र मैले पाउडर छरेको। यो पाउडर हो, टोयलेट क्लिनर। अहिले चाहिँ म टोयलेटबाट बाथरुम क्लिनिङमा चाहिँ म आएको छु। अनि यो दाग, यो थोपा थोपा दाग चाहिँ मेरो बुढोको कमाल हो। कलर लगाउने बेलामा, नुहाउने बेलामा यहाँनिर लागेछ, कसरी लाग्यो I don't know. त्यति लामो कपाल पनि होइन, तर कसरी लाग्छ हौ, हाइताले घोट्दाखेरि पनि गएन। गएर यो दागहरू हाइताले घोट्दा नि नजाने। त्यसो त अब कलर त हामीले नै गरे हो, टन्नै गरे हो, कलर लगाएर नुहाएको पनि हो, तर कहिले काहीँ पनि लागेन। यस्तो गरेर यस्तो गरे पनि त नि ल, त्यस्तो लामो कलर पनि त होइन, कसरी लाग्छ के। सफा गर्ने मान्छे सधैँ छको भनेर हो कि कसरी लाग्यो। अघि नै घोटिसकेँ मैले। सफा गर्दैछु, पखाल्ने मात्रै बाँकी छ काम। अब यसको पालो। यसो हेरेको ब्लू कलरै ब्लू कलर देखेँ। म ब्लू कलरको त्यस्तो फ्यान त होइन, तर सबै सामानहरू किन हो ब्लू ब्लू रहेछ, ब्लू ब्लू। अनि मेरो कार्पेटहरू पनि सबै ब्लू नै छ। ब्लू चाहिँ मेरो त्यस्तो फेभरेट कलर चाहिँ होइन, अरू कलर कुनै नराम्रो राम्रो नदेखेर लास्टमा ब्लू रोजेको हुनुपर्छ मैले। अनि म यो स्याम्पू चाहिँ चेन्ज गर्नेवालामा छु, किनभने एकदम ड्यान्ड्रफ बढिरहेछ। ड्यान्ड्रफको म त्यही भएर यो मैले यो बोतलहरू चाहिँ राम्रोसँग धोएन, यिनीहरू चाहिँ धोएँ, किनभने आखिर चेन्जै गर्ने हो क्या अरे होइन। बाथरुम क्लिनिङ सकाएको छ, अब यहाँ एकछिनमा छोरी नुहाउनु पर्छ। अनि यति मध्येमा सबैभन्दा मोस्टली इम्पोर्टेन्ट चाहिँ यो ढुङ्गा हो साथीहरू। नेपाली हो नि, ढुङ्गाले नमारेसम्म त मैलो गएको जस्तै लाग्दैन होइन। Blue colour, blue colour. ल सुकाएँ बाथरुमको म्याट, टोयलेटको म्याट, टोयलेटको ब्रस। टोयलेट चाहिँ सबै ग्रिन हो है, फेरि green toilet paper, green green पात, ग्रिन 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 toilet सौजी गर्ने। अनि हामी पहिला काम गर्दाखेरि, बेड मेकिङमा काम गर्दाखेरि चाहिँ टोयलेट पेपर चाहिँ यसरी ट्रायङ्गल बनाउनु पर्थ्यो। ट्रायङ्गल बनाउँदाखेरि यो पार्ट चाहिँ गेस्ट छिर्दाखेरि देख्ने पार्ट हुनु पर्यो अरे, किनभने यो देख्दाखेरि चाहिँ यस्तो आँ परेको देख्दाखेरि चाहिँ नराम्रो हुन्छ अरे, गेस्टले देख्दाखेरि नराम्रो। त्यसका बाजे टोयलेट पेपर कसले हेरेर बस्छ है? गरिदिएको काम नगरेको धेरै भयो नि त, त्यही भएर। ओ, चप्पल पनि ग्रिनै रहेछ, त्यही भएर याद आयो क्या, याद आयो। पछि त फेरि ऊ हुन्छ नि त, ऊ मजाले फुलेर बसेछ, सफा हुने भयो। अब यो अहिले एकछिनमा फ्लस गरिदिने, अनि त्यसपछि मेरो ओके भयो साथीहरू। अब चाहिँ सिरिज हेर्न आँटेको ल, Sarah Woman in the Shadow हेरिरहेको छु। यो चाहिँ लास्ट एपिसोड बाँकी छ। Hello, hello, good afternoon miss. Oh miss. पछाडि मात्र हेरेर पसिनाले भिजेछ, पसिनाले भिज्यो तिमी हो। सबै ठाउँमा खोज्यो तर भेटेन। जम्मा तिनवटा छ, तिनवटाले हुँदैन। तिमीले यस्तो कहाँ राख्यो? हँ, ए तिमीले हराएको हो? कहाँ राख्यो तिमीले यो? कहाँ हरायो भन छिटो। तिमीले हो यो काम बिगारेको। खोइ यस्तो राम्रोसँग हेर त, तिमीले हराएको हो कि होइन? आयो, सबै खोज्यो, ओल्टाइ पल्टाइ यतातिर जतातिर सबैतिर हेऱ्यो, छैन त, छैन। कहाँ हराएको तिमीले? हँ, सबै सामान उथल पुथल पारेर कता कता पुर्याएर कहाँ हरायो? झन् ममाले राम्रो बनाउने बाथरुम भनेर लिएर आएको, झन् तिमी चाहिँ सबै हराउने। अँ, दुइटै हात छोडेर उड्न आँटेको, पापाकी परी उड्न आँट्या हो। पन्छी बनी उड्दै फिरौँ मस्त गगनमै गर्न आँट्या हो। दन्ते लहर, दन्ते लहर सुरु हुन आँटेको छ उसको दन्ते लहर बिचरा। ल अब एउटा त अब एउटा छैन पो। ओइ ओइ, लड्छ लड्छ। अब नुहाइ नुहाइ गर्ने। हस्, मस्त भिज्यो होला त, नुहाइ नुहाइ गर्ने अब छोरी। छोरी मजा आयो, सिँगान निस्केछ, अब त्यो निकाल्ने है। है को आयो नुहाएर? आज फेरि नुहाइ नुहाइ गऱ्यो है। ओ नुहाइ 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 नुहाइ। अब तिमीलाई लोसन लाउने, लोसन। होस्, बल्ल तल्ल लुगा लगाए। कपाल कपाल के हो तिम्रो कपाल त? अब कपाल गर्ने। ओके, तेरे नाम ला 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 जेरी चपाउनु पर्ने। तेरे नाम हो, तेरे नाम हमने किया है जीवन अपना सारा सनम। टिभीको एन्टेना कहाँ गयो? टिभीको एन्टेना, एन्टिना, एन्टिना। आमा धुलो हेर उडेको। एन्टिना छोरी, छोरी, छोरीको एन्टेना डाउन भएको छ उसको आन्टीले ल्याएको क्लिपले। उसको आन्टीले चाहिँ कति धेरै क्लिप ल्याउनु भएको थियो है सपना आन्टीले तिम्रो। उसको कपाल कोरेर रुको हेर न यहाँ आँसु पारेर। ममालाई कति गाह्रो भयो कपाल बनाउन र उसलाई चाहिँ पिर्लिक्क आँसु झारिदिएपछि पुग्यो पुग्यो। छ्या छ्या। ऊ चाहिँ रुमभित्र धेरै न्याङन्याङ गर्न थाल्यो। हिजो नै दिनभरि पानी परेको थियो र कोठाबाट बाहिर निस्केको थिएन। सो अहिले चाहिँ बाहिर अब यही घर नजिकै हामी माछा खोज्ने हो। माछा भेट्छ कि भेट्दैन? माछा नदेखेको कति भइसक्यो। त्यहीँ घर वरिपरि चाहिँ माछा खोज्ने चाहिँ यही हो। हामी चाहिँ त्यहाँ माथिबाट आएको, तर माछै भेटेन त खै, माछै देख्दैन हो। उता उता चाहिँ छ होला, माछा हेर्न जाने ल छोरी। ऊ माछाले ऊ सास त फेरिरहेको छ।
सास त फेरिरहेछ, बबल्स त आइरहेछ। माछा चाहिँ छ, स्वाटकै स्वाट भागिरहेछ हौ छुट। ए हेर कस्तरी भागेको, कति छिटो भाग्छ यिनीहरू त। यहाँभित्र रहेछ टन्नै। कस्तो यो घामको छायाले, यो बिल्डिङको छाया आएर चाहिँ। माछा हेरेको हो, माछा हेरेको तिमी, माछा हेरेको? यहाँसम्म आयो, यहाँ पछाडिको मन्दिर जाने ल, त्यहाँ मन्दिरमा गएर दर्शन गरेर आउने ल। आमाको हालत यस्तो छ है। छोरीले मैले केही ल्याएको छैन, त्यही घर बाहिर मात्र बस्ने भनेर। तर हामी यहीँनिर हो। सबै रुखहरू चाहिँ यस्तो छ, यस्तो भएको छ है। अनि मन्दिर चाहिँ यहाँ हो, कहिले ओपन भएको चाहिँ देखाएको छैन। दर्शन गर्ने छोरी जहिले उता गेटबाट गर्थ्यो है, टाढाबाट, आज यहाँभित्र आएको फर्स्ट टाइम, फर्स्ट टाइम। यहाँ बेच्ने बेन्च पनि छ। घाम आयो तिमीलाई, घाम आयो? मन्दिर हेर, मन्दिर, मन्दिर हेर। अब पैसा चढाएर अब यहाँ दर्शन गर्ने ल। हस्। ताली बजाउनु पर्छ जस्तो लाग्थ्यो, बिर्स्यो पो। भगवान् हाम्रो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। छोरीले पनि नो गर्नु, भगवान् मेरो रक्षा गर्नुहोस्। यहाँ चाहिँ अरू बेला स्कुलको केटा र केटी बसिरहेको हुन्थ्यो, हामी बसौँ आज आमा छोरी। ओके ओके, आज आमा र छोरी यहाँ बस्ने एकछिन। मोबाइल झऱ्यो। मेरो हेयर स्टाइल हेर्नुहोस् भन, तर नदेख्दो रहेछ नि माथिबाट। तिम्रो लागि त, तिमीलाई हेयर स्टाइल देखाउनलाई त ड्रोन चाहिँदो रहेछ, ड्रोन, ड्रोन सट। ल टेको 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 न, टेको न, तिमी त कस्तो हो र? जाने घर जाने। मन्दिर चाहिँ यही हो। मेरो छोरी यो हो। छोरी अब जाने ल, घर जाने है अब। आमा छोरी हामी यहाँ छौँ। अब ममा र छोरी के गर्ने? ममा र छोरी अब लुगा उठाउने। यो सबै छोरीको लुगा, छोरी र पापाको है। हमें कपड़ा धोने दीजिए, हम सिर्फ 50 रुपए में धो देते हैं भन। अब उसको चर्ती कला सुरु भयो। त्यत्रो ठाउँ छोडेर तिमीलाई यहीँ आउनुपर्छ खेल्नलाई। बस्ने नि त्यहीँ चिसोमा बस्नुपर्छ होइन? जता जता खतरा छ त्यता त्यता मेरो छोरी जान्छ है। कसलाई कराएको? कसलाई कराएको?
डब्लुमा बस्यो। डब्लु जसरी बस्नु हुँदैन छोरी, डब्लु हुँदैन। डब्लु पोजिसनमा बस्नु हुँदैन। हेयर स्टाइल हेर न यहाँ उसको हेयर स्टाइल। टाउकोमा बटरफ्लाई, मेरो पुतलीको टाउकोमा पुतली हो। मामाको पुतली हो तिमी? अँ, खाऊ खाऊ खाऊ, त्यही त हो नि खानुपर्ने। माम बाहेक अरू सबै खानुपर्छ। यहाँ चाहिँ मेरो चिया बन्दैछ साथीहरू, एकदम रङगाडा चिया। चिया भनेको चाहिँ साथीहरू रङगाडा नै खानुपर्छ के, होइन? सेतो खाने हो भने त दुध मात्र तताएर खाए भइहाल्यो नि। यो चाहिँ मेरो चिया हो, सेकेन्ड टी। उबल रहा है, उबल रहा है, बन्द। चिया हेर्नु न, चिया न एक थोपा बढी न एक थोपा कम, ठ्याक्क। म पनि खतरै भएछ हौ अन्दाज त, अन्दाज अपने। हुँदा मेरो छोरी यहाँ पनि उठ्न थालिसके। ए भगवान, यो चाहिँ आजै हो है, आजै एक्सक्लुसिभ। ठोक्किन्छ नि हौ। ऊ ऊ ऊ ऊ यस्तो खतरा ठाउँमा चाहिँ केलाई हौ? हौ खतरों के खिलाडी, मैं हूँ खतरों के खिलाडी भन। खतरों के खिलाडी हेलमेट बिना त्यस्तो त्यस्तो ठाउँमा आउँछ खालि? हँ, हेलमेट लाउन मान्ने होइन, हेलमेट लगाए खोलिदिने, अनि त्यस्तो ठाउँमा आउने। पाइ गरिदिउँ, पाइ गर्ने हो तिमीलाई। ऐना हेर। ओ नाथहरू मिफो पाइङ्के मिफो मिफोको। ऐना नहेर्ने तिमी, यति राम्री बनेर ऐना हेर्नु परेन। हेर त हौ कति राम्रो भएको छौ। ममा मात्र हो, हेर न। कति राम्री म त, कति राम्री, जति हेऱ्यो उति राम्री। स्याउली बजारमा लौ, स्याउली बजारमा ताना तान भयो, हाना हान भयो, मलाई देखेर होइन तिमीलाई देखेर ताना तान भयो, हाना हान भयो तिमीलाई देखेर। मेरो छोरीलाई चाहिँ उसको आफ्नो आफू हेर्न मन लाग्छ कि, आफू हेर्न मन लाग्छ। मेरो भ्लग होइन कि, मेरो भ्लगमा पनि ऊ मात्र हेर्न मन लाग्छ। त्यही भएर नो कार्टुन, नो एनिथिङ।
कपाल कलर गरेर कालै बनाएर राखेको थियो, सफा।
ऊ देखेपछि ऊ खुसी हुन्छ। खुसी खुसी भएको हेर्दै गर्नुहोस् है, ममाको एकदम जरुरी काम छ। हस् हस्, र त्यहाँ टिभीमा पनि हस्, म पनि हस्। ममाको एकदम जरुरी काम छ यहाँ, चिया र सेल खाने काम। आज चिया र सेल खाँदैछु। चिया सेल चाहिँ म आफैले बनाएको भन्न मिल्दैन, मेरो बहिनीले बनाएर ल्याएको हो कोसेली। अनि हेर न आजसम्म कस्तो नरम छ सपना। I love you. यो सेल बुढोले जम्मै त्यही आउने दिनमा मात्रै खाएको, ल्याएको दिनमा मात्रै खाएको, सबै मैले खाएर सिधाएँ। अब बुढो त काममा गइहाल्ने पो, अब दिउँसो के गर्ने त, म खानु पर्यो होइन। यो दुईवटा नै राख्छु भनेर बिहान एकदम कन्ट्रोल गरेर राखेको, तर अहिले खानु मन लाग्यो, म त खाइदिन्छु। होइन, कन्ट्रोल गर्नै सकेन मेरो पालो, म त खाइदिने हो। मेरो बहिनीले बनाएर ल्याएको मै खाने हो। Bye bye. Let me enjoy my tea and share. Okay? Bye bye. Thank you for watching. Hello. Hello, princess. ओहो ओहो ओहो। ल फेरि। ओहो ओहो ओहो। फेरि गर्नुहोस् फेरि। ओहो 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 ओहो। हे भगवान, हे भगवान, हे भगवान, भगवान तिमी कहाँ छौ? के भयो? उठेर खानुपर्ने माम, आफ्नै भ्लग हेर्दै उठेर खानुपर्ने। माया।
बटरफ्लाई नै बगाइदिनु पर्ला जस्तो छ आज त, फेरि सानो पऱ्यो भने लडिहाल्छ। अब चाहिँ प्रपर सेफ्टी भइसकेको छ।
के गरेको? के गरेको?
सानो भए पनि यहाँ चाहिँ अब यता
उता बस न, उता बस न।
मिलाउनु पर्यो साथीहरू।
मामसी दने क्या छोरी।
कसरी
हेयर स्टाइल कस्तो छ?
खतरा छ।
बाई बाई गर्दै छोरी, bye bye, bye bye, Bye.
bye bye गर्दै। Bye bye गर्दै ल मम्मीलाई।
Bye bye.
By by गर्दा, बाई गरेर हात ल्याउँछ।
Bye bye.